ओम नमः शिवाय। ओ समाज आज धेरै भ्रमित भएको छ। समाजको यो भ्रमित अवस्थालाई आज हामी केही जानेका बुझेका साथीहरूले अवश्य पनि केही आफ्नो अनुभवलाई सहारा बनाएर दीक्षा गुरुबाट प्राप्त भएको साधना मन्त्रलाई साक्षी राख्दै समाजको लागि भ्रमबाट सत्यतिर रणबुल्ल भएको अवस्थाबाट यथार्थतिर लैजान केही ठोस कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ। तसर्थ म भन्न चाहन्छु कि हामीहरू हातेमालो आजको आवश्यकता यस शब्दबाट, यस शीर्षकबाट हामीहरू सबै एकजुट हुँदै आफ्ना आफ्ना अनुभवलाई अहिलेको बदलिँदो विश्वको प्रविधिलाई प्रयोग गर्दै हामीहरू अगाडि आउनुपर्छ अथवा हामीहरू अगाडि आउन अब आवश्यकता देखिएको छ। यसमा हामीहरूले ग्रह नक्षत्रका कुनै दशा, अन्तर्दशा, महादशा हेरिराख्नु पर्दैन। सिर्फ चुपचाप आफ्नो विषय विशेषतातिर अगाडि बढौँ। सत्य भन्ने वस्तु आफै आकाशबाट खस्ने होइन, हामी सबैलाई थाहा छ। सत्य भन्ने वस्तु हामी सबैको पहल कदमीबाट एक दिन आउने विषय हो। त्यसको लागि थोरै अहङ्कार, थोरै द्वेष भावना मैले पनि छोड्नुपर्छ, साथीहरूले पनि छोड्नुपर्छ, समाजले पनि छोड्नुपर्छ, देशले पनि छोड्नुपर्छ, नेताहरूले पनि छोड्नुपर्छ, विश्वले पनि छोड्नुपर्छ। अलिकति द्वेष भावना, अलिकति म अरूभन्दा विशिष्ट हुँ, अरूभन्दा म केही हुँ भन्नुपर्ने आवश्यकता कहाँ छ र? जब सबैको जन्म अनि जीवन र मृत्यु समान छ, त्रिमूर्तिको समान वितरण उत्तरदायित्वबाट हामीहरू जब छौँ भने कोही कोही भन्दा न त विशिष्ट हो न त निकृष्ट हो, सबै समान हो भने अलिकति अहङ्कार, अलिकति द्वेष हामी सबैले आफू आफूमा यदि छ भने त्यसलाई बिर्सनुपर्छ, न कि आलोचना समर्थन गरेर त्यसलाई एउटा समूहगत बनाई विपक्षी खडा गर्नुपर्ने आवश्यकता छैन। यसो भन्दै अब शब्दचिन्तन दर्शनका विषयलाई हामी पनि आफ्नो विषयलाई एउटा आसनबाट व्यक्त गर्न सक्षम किन हुन सक्दैनौँ भन्न सकिन्छ। हामी देख्न सक्छौँ आज समाजमा पण्डित, पुरोहित बन्नुभएका आदरणीय व्यक्तित्वहरूबाट पनि सही समाजको लागि सही उपयोगी शब्द चिन्तन योग्य विषय आएको होइन कि भन्ने देख्न सकिन्छ। विवादको भुमरी सबैसँग रहेको देख्न सकिन्छ। र यसै बीचमा शब्द चिन्तन दर्शनका साथीहरूले हरेक शब्दलाई चिन्तनको माध्यमबाट गहिराईबाट हेरेर अब त्यस शब्दले कति सामर्थ्य वहन गर्न सक्छलाई पनि विचार गर्दै र आफूमा रहेको अनुभवसँग त्यो कुरा कतिको ट्याली खान्छ, कति समूहगत छ र कति छैन त्यो भन्न कति पनि लाज शरमलाई छोडेर अगाडि सर्न सकिन्छ। किनभने वैराग्य विवेकीको साथमा लोके किताब पनि छैन अनि लोके गुरु पनि छैनन्। हामीले गुरु पनि चिन्नुपर्छ, शास्त्र पनि चिन्नुपर्छ, जब यी दुवै कुराको चिन्जान भएपछि आफ्नो साधना, आफ्नो साधना पद्धति र आफ्नो विश्वास र आफ्नो अठोट र आफ्नो एकता उद्देश्य फरक छैन भन्ने कुरामा जब आफू दृढ निश्चय भएपछि कसैले डगाउन नसक्ने कुरा अब हामी सबैलाई धेर थोर थाहा भइसकेकै छ। यसलाई हामीले समाजमा अहङ्कारको प्रस्तुतिको रूपमा नभइकन समाजमा हातेमालो आजको आवश्यकता यसै शीर्षकबाट अगाडि बढाउनु पर्ने दायित्व बुझेर सबैले आफ्नो आफ्नो अनुभवलाई अगाडि राख्दै हातेमालोको सुरुवात गर्दै केही कमी आफूबाट भएको होला भनी आत्मआलोचनाको पहिलो व्यक्तित्व आफूलाई नै खडा गर्दै अनि अरूसँगबाट पनि अपेक्षा राख्ने होइन कि हातेमालोको सुरुवात गर्ने यही भनाइ, यही विचार, यही विश्वास र यही विवेकप्रति सबैको एकता केन्द्रित होस् भन्ने भावना राख्दै जीवनको सहजमा शक्तिको माझमा भज शिवोम यस पवित्र भनाइप्रति हामी सबैले एकजुट भएर लाग्नुपर्छ भन्ने विचार र भावनालाई बुझ्दै एक हुनु परेको आजको आवश्यकता हो। आवश्यकता हो भनेर आफूलाई महसुस भएको कुरा अरूलाई पनि महसुस गराउन सक्नेमा आउनु आजको कर्तव्य हो। कलियुगको कारण भनेको सत्ययुगतिर उन्मुख हुन नसक्नु पनि हो। त्यसकारण कलियुग यो हो भन्दै सिर्फ औँला भाँचेर साहित्य हेरेर बस्नु पनि भ्रम हो। त्यसको लागि जे सकिन्छ, जस्तो सकिन्छ, जति सकिन्छ, आजै अलिकति किन नहोस् प्रयासतिर लाग्नु सही साधक, सही सनातन प्रेमीहरूको कर्तव्य हो। यसमा सबैहरूलाई, सबै साथीहरूलाई, सबै आदरणीय व्यक्तित्वहरूलाई हातेमालो आजको आवश्यकता भन्ने एक सूत्रीय भनाइलाई फेरि पनि राख्दै म साथीहरू समक्ष कुन विषयमा कसरी जाँदा ठिक हुन्छ त्यसलाई सुझाव राख्न हार्दिक निवेदन राख्दै यो विचारलाई, यो विचारको श्रृङ्खलालाई सब्सक्राइब गरिरहनु भएको छ भने तपाईँहरूले ठुलो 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 हेरिराख्नु मात्रै भएको छ। हेर्नु तर केही पनि नगर्नु पनि एउटा पापको चिन्ह हो। तपाईँहरू हेर्नुहोस् कि आलोचना गर्नुहोस्, यो भएन। यदि समर्थन गर्नुहुन्छ भने तपाईँहरूले यसलाई सब्सक्राइब गर्नुहोस् आफूमा, आफ्नो साथीहरूमा, आफ्नो परिवारमा, र यसलाई एउटा विचारको एउटा फैलिने एउटा माध्यमको रूपमा प्रयोग गरौँ। आजको विषयलाई, आजको विज्ञानको प्रविधिलाई प्रयोग गरौँ र हामीहरू आफ्नो लक्ष्यमा पुग्नको लागि एउटा कदमको रूपमा यसलाई ल्याउँ भन्दै साथीहरू सबैलाई पुनः नम्र निवेदन गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः।